नमस्ते, स्वागत छ धार्चे गाउँपालिका 7 खानी गाउँमा। म बसन्त श्रेष्ठ, म नेपाली टुरिस्ट गाइड। आज मेरो साथमा एउटा टिम हुनुहुन्छ। उहाँहरूले धार्चे गाउँपालिका 7 खानी गाउँमा एउटा गुफाको अनुसन्धान तथा खोजी गरिरहनु भएको छ। त्यसै कारणले गर्दाखेरि यो भिडियो तपाईँहरू माझ देखाउन गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, किनकि तपाईँले एउटा प्राकृतिक दृश्य जस्तै गुफा त्यसको बारेमा थाहा पाउन सक्नुहुनेछ। त्यसै गरी यो टिमको सुरुवातमा छोटो परिचय तपाईँहरू समक्ष राख्न गइरहेको छु।
नमस्ते, म सानी गुरुङ, धार्चे गाउँपालिका वार्ड नम्बर 5। अनि हामी यो गुफा खोजी तथा अनुसन्धानको लागि यहाँ आइरहेको छु।
नमस्ते, मेरो नाम पन्धुर गुरुङ, धार्चे गाउँपालिका वार्ड नम्बर 7 वडा सदस्य। जुन यो खानी गाउँ मुनि यो गुफामा हामी अनुसन्धानका लागि खोजी गरिरहेको छ। धन्यवाद।
हजुर, मेरो नाम दलबहादुर गुरुङ हो। मेरो धार्चे 5 हो।
नमस्कार, मेरो नाम गङदोर्जे तामाङ हो। म खानीभेसीमा बस्छु।
विशेष गरी तपाईँहरू दुईजनालाई एउटा छोटो प्रश्न, यो गुफाको खोज र अनुसन्धानको बारेमा केही आफ्नो भनाइहरू मेरो YouTube channel tourist guide for tourist with Basant Shrestha मार्फत राखिदिनुहोस् न।
धन्यवाद टुरिस्ट गाइड बसन्तजीलाई। यो गुफाको नाम चाहिँ पहिलाको बुढा पुर्खाहरूलाई भनेअनुसार चाहिँ आखिरी गुफा भन्ने रहेछ। योभन्दा 1000 वर्ष पहिला यो खानी खोलामा चाहिँ तामा खानी छ भनेर उनीहरूलाई चाहिँ यो भित्र तामा खानीको अनुसन्धान गरेको भन्ने चाहिँ पुर्खाहरूको भनाइ छ। अब हामी चाहिँ अहिले चाहिँ खोजीको क्रममा मात्रै आएको छु। हजुर,
तपाईँलाई पनि त्यही प्रश्न।
धन्यवाद। चाहिँ यो पहिला हामीले थाहा त थियो, तर यो गुफा आखिरी गुफा भन्ने चाहिँ सुनेको थियो। जब हामीले हेर्दै आउँदाखेरि यो चाहिँ देख्यो।